हो नि त। म त यिनीहरूलाई त त्यसै त छोड्दिनँ, यसै सिद्धिन्छ। तारा बराल वीर अस्पतालको बेडमा सिद्धिन्छ, उसलाई मार्नुपर्छ भनेर उमा रेग्मीले भनेको छ होइन, गृहमन्त्रीले पनि भनेको छ उसलाई त्यही मार्ने भनेर। धेरै साथीहरू जाँदा है कसरी मलाई यहीँ मार्दा रहेछन् हेरौँ न त। हामी हाम्रो अनुकूलको सरकारले आएर हेर्नु, विद्या भण्डारीलाई त जेलमा हालिदिने हो सम्पत्ति शुद्धिकरण गराएर। सरकारले वार्ता पनि नगर्ने, बाहिर निस्केर न्याय खोज्न जानु पनि नदिने, सिडिओमा जान्छु मानवाधिकार जान्छु भन्दाखेरि पनि नदिने भनेपछि गर्न खोजेको तारा बराल वीर अस्पतालको बेडमा सिद्धिन्छ, उसलाई मार्नुपर्छ भनेर उमा रेग्मीले भनेको छ होइन, गृहमन्त्रीले पनि भनेको छ उसलाई त्यही मार्ने। नेपाली नारीको नाममा बजेट खान्छन्, म जस्ता नेपाली नारीको एक छाक भात खाने पैसा छैन, म भन्दा उपाय नै नभएका यहाँ करोड नारी छन् जो अन्याय र अत्याचारमा दमनमा पीडित छन्, तिनीहरूको अदालतमा गएर एउटा उजुरी लेख्ने पैसा छैन। म आउँछु, मलाई न्याय चाहियो भन्दा उनीहरू अनि उमा रेग्मीलाई के भन्दा मेरो पार्टी मिलेन अरे है, मेरो वार्ता गर्नु उमा रेग्मीलाई पार्टी मिलेर हाम्रो पार्टीलाई काम लाग्दैन त्यो महिला भनेको छ अरे।
उहाँले तोड्छु भन्दाखेरि त्यहाँसम्म ब्यानरसम्म जान्छु भन्दाखेरि पनि जान दिएन कि, रोकियो क्या। जबकि उहाँले अनसन तोड्छु भन्ने कुरा गर्दाखेरि पनि उहाँहरूले त्यो के गर्नु खोजेको त्यो दोहोरा होइन,
बाहिर
उनीहरूले नै गर भने फेरि उनीहरूले नै नपठाउने कारण के हो त्यो?
अनि त्यो चाहिँ उहाँहरूले के भन्नुभएको छ, के जानकारी, के कारणले गर्दाखेरि चाहिँ बाहिर जान नदिए भन्नुभएको छ?
उहाँले यस्तो भन्नुभएको छ, हस्पिटल के भएको छ भने यदि तपाईँ यहाँबाट डिस्चार्ज भएर बाहिर जानुहुन्छ भने फेरि पनि तपाईँलाई यो हस्पिटलमा हामी स्वीकार्दैनौँ, हामी फेरि पनि रिटर्न आउन दिँदैनौँ भन्ने कुरा
लाग्दैनौँ। उसले चाहिँ आउँदिनँ भनेको छ, आउँदिनँ म गएपछि आउँदिनँ, जान्छु भनिरहेको छ।
त्यो चाहिँ तारा बरालजीको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर उहाँहरूले त्यस्तो कुरा गर्नुभयो कि जानै नदिएको भन्ने कुरा त्यो चाहिँ अलिक स्पष्ट हुनु जरुरी छ नि त।
आज त नारी दिवस हो नि त।
यस्तो हो,
नारी दिवसको दिन उहाँले आज त 114 दिन भइसक्यो उहाँ अनसन बस्नु भएको। नारी दिवसको विशेष दिन पारेर उहाँले चाहिँ म आज मेरो ज्यान बचाउँछु, म बाहिर जान्छु, मैले अनसन तोड्छु भन्ने विषय उहाँले राख्दाखेरि हस्पिटलले बाहिर जान दिँदैन भने उहाँको विषय होइन, यो त नेपाल सरकारबाट आएको चाहिँ आरोप हो क्या। जुन चाहिँ यो आदेश हो विद्यादेवी भण्डारी र उमा रेग्मीले दिएको आदेश हो यो। हेर्नुहोस्,
अनसन तोड्नको लागि कि रोक्नको लागि?
रोक्ने कारण के हो? त्यही त।
रोक्नको लागि। उहाँहरू भनेको देशको लागि एकदम विशेष महिला हुनुहुन्छ उहाँहरू होइन।
बाहिर जान नदिने कारण के? पुलिस बसेर बाहिर जान
त्यसो भए त त्यो अनुसार त उहाँ मरोस् भन्न खोजेको हो नि त। जबकि उहाँले यत्रो 114 दिन भइसकेर पनि उहाँले आज अनसन तोड्छु, मलाई गएर एकचोटि ब्यानरमा बस्न देऊ, कमसेकम महिला दिवस होइन हाम्रो, अन्तर्राष्ट्रिय महिला दिवस हो नि, महिला दिवस एकचोटि मनाउँछु भन्दाखेरि त्यस्तो गर्दाखेरि त यो त अन्याय भयो नि,
आज त महिला हामी सबैजना दिदीबहिनी मिलेर उहाँलाई आज सम्मान गरौँ बाहिर भनेको अरू केही पनि होइन नि।
विद्या भण्डारी पनि महिला होइन।
तपाईँहरू कसरी आउनु भएको छ? यहाँनिर केही संस्थाबाट आउनु भएको छ कि व्यक्तिगत हिसाबले?
मेरो संस्था हो, मेरो संस्था हो, महिला दर्पण नेपाल हो, मेरो संस्था हो।
व्यक्तिगत हिसाबले। हामी चाहिँ कस्तो भने स्वतन्त्र महिला अभियान हो कि हामी कुनै पनि सङ्घ सङ्गठनमा छौँ, आफ्नो पछाडि ठाउँमा छौँ होइन, तर आजको कार्यक्रम निस्वार्थ भावनाले सम्पूर्ण नारीहरू चाहिँ उहाँलाई चाहिँ हामी अब उहाँको यो देश
आज निस्वार्थ भावनाले
होइन, एउटा कुरा म भन्छु है, एउटा कुरा भन्छु, हिजो राति हाम्रो एउटा यो भोलि नारी दिवस भनेर हाम्रो बेलुका मात्रै थाहा भयो।
माया, उहाँको योगदान यो चाहिँ
बेलुका हामीले एउटा सामूहिक डिस्कसन छ हाम्रो ग्रुप डिस्कसन गर्दाखेरि अनि भोलिको लागि हामी कसलाई गौरव गर्ने त? हाम्रो लागि त तारा बरालले यत्रो देशको लागि त्याग तपस्या गरेर उहाँलाई गएर सम्मान गरौँ न भनेर हामीले राति 12 बजे सल्लाह गरेर सबभन्दा पहिला तिमीलाई फोन गरेको थिएँ मैले, त्यसपछि तारा बहिनीसँग अनि हामी तिमीलाई नै सम्मान गर्न आउँछु भनेर हामीले
होइन, अहिले हामीले यो एकछिन अब हामीले यो भिडियो सामग्री तयार पारिरहँदाको अवस्थामा चाहिँ तपाईँहरूले एउटा कुरा खुलासा गरिदिनुहोस् कि आजको दिनबाट तारा बरालले अनसन तोड्नु भएको हो या होइन?
होइन,
यदि हामी बाहिर जान दिएको भए
हामीले त उहाँले रिक्वेस्ट गरिरहेको,
बाहिर जानु
एकजना बोल्नु न, एकजना बोल्नु न।
एकजना बोलाउँ न, एकजना।
आज चाहिँ विशेष हामी नेपाली नारीको लागि चाहिँ विशेष दिन भएको हुनाले उहाँलाई हामी बाहिर एउटा खुला हावामा लगेर एउटा सानो कार्यक्रम, हाम्रो औपचारिक कार्यक्रम गरेर उहाँलाई अनसन तोडाएर हामी उहाँको ज्यान बचाउन चाहन्छौँ है भन्दाखेरि नेपाल सरकारले उहाँलाई पुरा दुई गाडी दुई गाडी पुलिस वरिपरि राखेर उहाँलाई बाहिर जान दिएन।
हामीले सबैजनाले उसलाई हामीले अनुरोध गर्ने भनेको आज सबैजना मिलेर सम्मान गरेर उहाँले चाहिँ अनसन तोडाउने हाम्रो उद्देश्य
हाम्रो उद्देश्य मेन त्यो
जसरी अनसन नै तोडाउने हो भने बाहिर र भित्रले के फरक पार्छ?
त्यो होइन,
होइन,
सबैजना बसेर
सबै औपचारिक
अरू पनि हुनुहुन्छ,
अनसन तोड्नै होइन, यो अनसन तोड्नेको विषय नै होइन, विषय होइन हो।
अनसन तोड्ने कुरा होइन, अनसन तोड्ने कुरा होइन।
हामीले चाहिँ ऊ गर्ने अनुरोध गर्ने र उहाँलाई
नारी दिवसको दिन भएर होइन उहाँहरू अस्तिदेखि लाग्नुभएका दिदीबहिनीहरूले एउटा कार्यक्रम गरौँ नि त नारी दिवसको बारेमा भनेर। मेरो उद्देश्य चाहिँ के थियो भने आज राष्ट्रपति र यो उमा रेग्मी उपस्थित हुने ठाउँमा जसरी पनि यसै गरेर पुग्छु। मैले प्रहरी प्रशासनलाई पनि धेरै रिक्वेस्ट गरेँ होइन, जसरी जान दिनुहोस्, तपाईँहरूले न्याय दिन सक्नु भएन, उनीहरू हुन्न त न्याय दिने ठाउँका। यहाँ के गरिरहेछ भने अधिकार जति सबै पार्टीका नेता नेत्रीले ल्याएको छ, अनि गृह मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालयदेखि लिएर सचिव र सिडिओहरूलाई पेलिरहेछ।
काम गर्न पनि नदिने, उनीहरूको जिम्मा पनि भन्ने, प्रहरी र प्रशासन र सचिवहरूलाई साह्रै पेलासम्म बुझिरहेको छु। मैले उहाँहरूलाई अप्ठ्यारो नपार्ने तरिकाले यिनै आइमाईहरूलाई चाहिँ धजी उडाउनु पर्यो होइन। उनीहरू चाहिँ देशको करोड करोड बजेट छुट्याएर चाहिँ आज त्यहाँ रोस्ट र फ्राई माछा खाने, यही हो त नारी दिवस। मैले गल्ती गरेको थिएँ भने मलाई कारवाही गराउने अधिकार त्यही उमा रेग्मीसँग छ, त्यही विद्या भण्डारीसँग छ। आज तिनीहरू नाङ्गा साडी नलाइकन त्यहाँ गएको देखाइदिनलाई मैले गर्नु खोजेको थिएँ, तिनीहरूको पेन्टी पनि उदाङ्गो गराइदिन खोजेको थिएँ आज मैले होइन।
ताली बजाउनु
अनि म जाँदा त उनीहरूको बेइज्जत हुन्थ्यो, त्यो भएर बिहानदेखि पुलिस फोर्स लगाएर गाडी गाडी पुलिस लगाएर मलाई रोकियो। अब मलाई वार्ता पनि नगरिदिने, अस्पतालका डाक्टरले पनि तँलाई ग्यारेन्टी बचाउँछु भन्ने गरेको छैन, ठाउँ पनि छैन, मैले खाएको छैन, म खान्न पनि होइन। अनि सरकारले वार्ता पनि नगर्ने, बाहिर निस्केर न्याय खोज्न जान पनि नदिने, सिडिओमा जान्छु मानवाधिकार जान्छु भन्दाखेरि पनि नदिने भनेपछि गर्न खोजेको के भन्दा मलाई मार्न खोजेको त हो नि त है। मानवाधिकारमा जाँदा सक्दैन भन्ने, अनि अन्तर्राष्ट्रिय मानवाधिकार आयोग जति पनि सबैतिर गइयो, अनि इयुमा पनि गइयो। इयुलाई मैले अहिले जात जाति जुदाउने धर्म जुदाउने काम गरेको थियो भने कत्रा सम्मान गरिसक्थ्यो, मलाई अहिले नोबेल प्राइज दिन्थ्यो हेर्नु है। उसले पनि वास्ता नगर्ने, डाइरेक्टरलाई म बाहिर जान्छु भनेर जान पनि नदिने। अनि यहाँ मलाई मारिदियो, मलाई गाह्रो पऱ्यो भनेर उजुरी हालेको छु, त्यहाँ दर्ता नम्बर छ डाइरेक्टरसँग हालेको हेर्नु होला, उति छ उजुरी है। त्यो गर्दा त्यो पनि नगरिदिने भनेपछि के गर्न खोजेको के हो त नि? नराम्रो काम गर्दाखेरि राज्यलाई त दण्ड दिने पनि त अधिकार सरकारलाई छ
न बाँच्न दिन्छ, न मर्न दिन्छ, न बाहिर जान दिन्छ के।
गर्न खोजेको के? त्यही त
भनेपछि उमा रेग्मी र विद्या भण्डारी त टोटल्ली इन्डिया र अमेरिकाका एजेन्ट हुन्।
अनि गर्न खोजेको के हो त्यो आन्सर चाहियो हामीलाई।
उमा रेग्मी अहिले एमसिसी पास गर्नका लागि विद्या भण्डारी त चोखी छँदै छैन। म त भन्छु है, मलाई नेपाली व्याकरणले चाहिँ अपमानजनक व्यक्तिहरूलाई त भन भनेर दिएको छ है। सिधै म यस्तालाई तपाईँ भन्यो भने मेरो इज्जत रहँदैन भन्छु म है। राष्ट्रवादीहरूको इज्जत रहँदैन, उस्तालाई त तपाईँ म तपाईँ भन्न थाल्यो भने। अनि अर्को कुरा, अब राति राति लुकेर नागरिकता विधेयक संसद विघटन गरेर ल्याउने यो राष्ट्रपति इन्डियाका करोड इन्डियनहरूलाई नागरिकता दिनका लागि अनि अमेरिकाको एमसिसी ल्याउनका लागि हामीलाई चाहिँ यहाँ फेल गराएर नेपाली जनतालाई सडकमा कुटाउने प्रधानमन्त्री शेरबहादुर ओली प्रचण्ड अनि यो उमा रेग्मी, यिनीहरू भनेका नेपाली नारीको नाममा बजेट खान्छन्। म जस्ता नेपाली नारीको एक छाक भात खाने पैसा छैन। मभन्दा उपाय नै नभएका यहाँ करोड नारी छन् जो अन्याय र अत्याचारमा दमनमा पीडित छन्, तिनीहरूको अदालतमा गएर एउटा उजुरी लेख्ने पैसा छैन। अनि यिनीहरू चाहिँ 16 दिनेर अमेरिकाको नारी दिवस भनेर हाम्रा देशमा जन्मेका योगमाया छन् होइन। नेपाली नारीलाई जिउँदै जल्नबाट सती प्रथाबाट उन्मुक्त गराउने योगमाया अनि चन्द्र शमशेर र योगमायाको नाम नेपालीले लिनु नहुने रे। अनि अमेरिकी महिलाहरूले चाहिँ एउटा के ल्याएका थियो, योगमाया जन्मे बेला त उनीहरू जन्मेका पनि थिएनन् है। उनीहरूको नाममा चाहिँ हामीले दिवस मनाइदिनु पर्ने, हाम्रा नारीहरूलाई यसरी हस्पिटलमा उत्तानो पारेर राख्न। अनि यो विद्या भण्डारी र आजका लागि विशेष भन्दाखेरि विद्या भण्डारी र यही हो मैले टार्गेट गर्ने उमा रेग्मी।
म यहाँ तारा बरालसँग छु, तारा बरालभित्र छु।
यिनीहरूलाई लाज हुँदैन? कहिलेसम्म छोप्छन् त यिनीहरूको लाज? आफै नङ्गिसकेका छन् उनीहरूले, 1 करोडका साडी बेरेर लाज छोपिन्छ? उनीहरूको नङ्गापन त व्यवहारले देखाउँछ नि। मलाई त लाज छैन, हेर्नु मेरो लुगा पनि छैन यहाँ। मैले 4 महिना भयो एउटा दुईटा लुगामा गनाएर बसेको, कोठो गना छ, सबै आउँदाखेरि कोठो गनायो भन्नुहुन्छ होइन, तर मलाई लाज छैन। नाङ्गा त तिनीहरू हुन् नि, उनीहरू चाहिँ दङदङ गनाइसकेका हुन्, नत्र त्यो मास्क लगाएर हिँड्थे आज है। रूप देखाउन लाज मर्दो छ। अनि करोडका साडी बेर्छन्, मुखमा मास्क बेर्छन्, कोरोनाको न्यु मिलेको छ अनि हिँड्छन्।
मास्क लगाएर
ती लाजले नङ्गिसकेका आइमाईहरू भएर हिँडेका हुन्। मलाई नत्र आज जान दिनु पर्दैन, उनीहरूको मात्रै दिवस मेरो होइन रहेछ त।
भनेपछि तपाईँले चाहिँ आज बाहिर गएर अनसन तोड्ने मात्र नभइकन राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित कार्यक्रममा चाहिँ तपाईँ त्यहाँ जानको लागि चाहिँ तयारी अवस्थामा रहनु भएको हो।
बिल्कुल अस्तिदेखि खोजी गरेको थिएँ, साउन्ड रेकर्ड गरेर राखेको छु यहाँ मैले होइन। मैले राष्ट्रपतिको निजी कार्यालयबाट सचिवसँग पनि म विद्या भण्डारीको कार्यालयमा आज आउँछु भनेर गरेको रेकर्ड यहीँ छ, त्यो पनि तपाईँहरूलाई दिन्छु। अनि महिला आयोगमा अर्को यो कहाँ कहाँ गरेछु भने अर्को छ नि मानव अधिकार, सबैतिर गरेको रेकर्ड राखेको छु मैले यहाँ होइन।
महिला आयोग, महिला मन्त्रालय, मानव अधिकार
म आउँछु, मलाई न्याय चाहियो भन्दा उनीहरू अनि उमा रेग्मीलाई के भन्दा मेरो पार्टी मिलेन अरे है, मेरो वार्ता गर्न उमा रेग्मीलाई पार्टी मिलेर हाम्रा पार्टीलाई काम लाग्दैन त्यो महिला भनेको छ अरे।
हो।
भनेपछि अब पार्टीबिन जनता बाँच्न नपाउने। अब उमा रेग्मीको पार्टीमा लागु विद्या भण्डारी रिसाउँछ, विद्या भण्डारीको पार्टीमा लागु उता अन्सारी घरतीहरू अर्को को छ माओवादीको प्रचण्डकी बुहारी रिसाउली, रेणु दाहाल रिसाउली। म कसको पार्टीमा जाउँ?
अनि हान थप्नै पर्यो, मर्नु पर्ने।
ए यो देश यस्तै हो, बहुदलले देश बनाउँछ
अनि
जनता मर्नुपर्ने।
बचाउँछ। अनि यी नाङ्गिएका आइमाईहरूलाई अझै नङ्ग्याउनका लागि नाङ्गै छन् है भन्नका लागि म हिँड्न लागेको थिएँ। मैले अहिले जिउ छाडेर बोलेको, मलाई निस्केर जान दिएको मैले बोलेको थिइनँ नि, ती जान्थे उनीहरूको जे प्रतिक्रिया हुन्थ्यो। आज उनीहरू पत्रकारलाई पैसा खाएर लने त्यहाँ होइन, अनि रोस्ट फ्राई गरेका माछामा भुलाउने, अनि हामीलाई चाहिँ यहाँ जसले राष्ट्र खोजेका छौँ राष्ट्र बेच्न पाएनौँ भनेर हामीलाई बन्धक बनाएर राख्ने। अनि हाम्रो जीवनको ग्यारेन्टी चाहिँदैन, हामीलाई सुख सुविधा चाहिँदैन, हाम्रो जीव ज्यानको उनीहरूलाई मात्रै मनोरञ्जन चाहिने, यत्र अरू दुनियाँलाई चाहिँदैन। खोइ नेपाली नारीहरूले यहाँ बाहिरसम्म आवाज ल्याउन नसकेका है, निवेदन ल्याउन नपाएका महिलाहरू म गनेर निकालिदिन्छु, पर्खिनुहोस् एक महिनामा निकालेर म विवरण। ए मैले अघि रजिस्टर मागेको थिएँ।
एकछिन है, हाम्रो सानो पूर्व झने दाई चाहिँ हाम्रो उहाँको अनसनको चाहिँ कदर गर्दै नारी दिवसको दिन उहाँलाई सम्मान गर्दै दुई शब्द चाहिँ उहाँको बारेमा केही बोल्नु भनेर आउनु भएको छ होइन। उहाँलाई अलिकति हाम्रो सानो दाई
को तारा बरालभित्र
उहाँको पनि अलिकति
सजनाहरू कता भयो? सजना
धन्यवाद। जुन 113 दिनमा जुन तारा बराल 114 दिनसम्म तारा बराल यसरी अनसन बसिरहँदा उहाँको व्यक्तिगत स्वार्थको लागि होइन जस्तो लाग्छ। आम 3 करोड नेपाली र छ नि एउटा महिलाप्रति, जस्तो तपाईँको मेरै जिल्लाको गुलाबो शाह खातुन छ नि, 7 वर्षको बालिका बलात्कारबाट हत्या भएको छ। पश्चिममा तपाईँको समथिङ के
त्यो महिला बालबच्चा पनि यहाँ छ,
बहिनीहरू छ नि हत्या भएको छ, भगवती
ब्यानर
भागीरथी
भागीरथी अनि तपाईँको चितवनमा गर्दै तारा बरालको माग र एजेन्डा सही छ र यी एजेन्डालाई छ नि टेकेर देशले र सरकारले छ नि केही गरिदिनु पर्यो भनेर एउटा न्यायिकमा छ नि 114 दिन अनसन बसिरहँदा जस्तो अहिले छ नि उहाँले मेरो माग राष्ट्रपतिज्यू र विभिन्न पार्टी दलकाले छ नि एउटा वार्ताको टोली बनाएर मेरो मागको सम्बोधन गरियो भने म अनसन अहिले तोड्छु भने।
लिनुहोस् न एकचोटि ल।
यो बेलामा राष्ट्रपति कहिले अनसन बस्नेलाई छ नि कालो पट्टी लगाएर उहाँ छ नि 2 करोड 3 करोडको कार्पेट बिछाउँछन्। जस्तो आज महिला दिवसको दिन छ नि एउटा महिला गङ्गामाया अधिकारी र तारा बराल यसरी छ नि वीर हस्पिटलमा छ नि 16 नम्बर कोठा र तपाईँको उताको गङ्गामायाको 12 नम्बर कोठामा छ नि एउटा न्यायिक अधिकारमा छ नि आफ्नो जीवन मरणलाई थाँती राख्दाखेरि विद्या भण्डारीज्यूले छ नि मनन गर्नुपर्ने होइन, उमा रेग्मीले छ नि मनन गर्नुपर्ने होइन, ओमसरी घरतीले मनन गर्नुपर्ने होइन, जयपुरी घरतीले मनन गर्नुपर्ने होइन भनेदेखि छ नि तारा बराल र छ नि उहाँहरू पनि एउटा महिला हो, एउटा छ नि धरती आमा रोइरहँदा र छ नि एउटा नारीले छ नि अब देशमा केही छ नि न्यायिक र छ नि हामीले यही सृष्टिकर्ता भएर छ नि देश छ नि शुद्धिकरण भएर छ नि सुशासनको लागि छ नि न्यायिक अधिकार पाउनुपर्छ भनेर छ नि यसरी बस्दाखेरि विद्यादेवी भण्डारी भ्रिकुटी मण्डप र छ नि बसन्तपुर छ नि रमाइलो गरेर हिँड्नुभन्दा त तारा बराल र छ नि गङ्गामायालाई छ नि सान्त्वना दिएर छ नि अनसन तोडाउँदा अति बेटर हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर छ नि नारी दिवसलाई छ नि म उच्च सम्मान र मेरो व्यक्तिगतबाट छ नि म महिला दिदीबहिनी बहिनीहरूको छ नि म कदर गर्दै तारा बरालज्यूको छ नि माग र छ नि तारा र गङ्गामायाको छ नि एजेन्डालाई छ नि नेपाल सरकारले मध्यनजर गरिदिउन्, राष्ट्रपतिज्यूले जुन महिला राष्ट्रपति हुनुहुन्छ उहाँले छ नि मध्यनजर गरिदिउन्। उहाँले माइनिटी रजिस्टर बुकमा माइनिटिङहरू गरिएको छ, विभिन्न निकायहरूका आएका छन्, तर राष्ट्रपतिज्यू उमा रेग्मी लगायतका विभिन्न उच्च तहमा भएका महिलाहरूले छन् एउटा नारी दिवसमा छ नि सान्त्वना दिएर अनसन तोडाइदिँदाखेरि अति नै नारीहरू खुसी हुन्थे। भोलि नारीले फेरि राष्ट्रपतिलाई फेरि मनन गर्थे भन्दै मेरा छ नि ताराजीको लागि छ नि अब उहाँको एजेन्डा छिट्टै पास गरिदिउँ भन्दै छ नि पत्रकारज्यूहरूलाई छ नि धेरै धेरै धन्यवाद दिन
बाहिर गइदिउँ न उहाँहरूको उहाँ दिदीबहिनी
अलिकति म यो विवरण पढेर सुनाउँछु है त है।
चाहन्छु।
यहाँ के रहेछ भन्नुहुन्छ भने अस्ति म उमा रेग्मी मन्त्री बनिकन चाहिँ 2317 जना 3584 जना चाहिँ बलात्कारमा परेछन्, 2317 जना नाबालिका मात्रै है। अनि अहिलेसम्ममा नयाँ संविधान निस्किकन 72 सालको संविधानभन्दा यता चाहिँ 8680 जना बालबालिका के अरे बालबालिका होइन बालिका बलात्कृत भएछन्। अनि उमा रेग्मीलाई यसको प्रश्न सोद्धाखेरि कानुन हातमा लिएर बलात्कार गरिरहेछन् पापीहरूले भनेको छ। कानुन हातमा लिएर बलात्कारीहरूले राज गरेका छन् भने उमा रेग्मीको काम के? उमा रेग्मीलाई किन चाहिँ तलब खरेर राखेको त त्यहाँ? उसको काम कर्तव्य अधिकार कानुन आफूले हातमा लिएर बलात्कारीलाई कारवाही गराउन सक्दिनँ भने कुर्सीमा किन बस्ने? अनि मैले के गरेको छु भने यहाँबाट विद्या भण्डारीको भए पनि उमा रेग्मीको भए पनि कुर्सी मलाई दिलाउन्। यिनीहरूलाई बुद्धि विवेक केही पनि छैन। त्यो कुर्सीमा गएपछि त्यो उनीहरूको तलब भत्ता सुविधा केही नगरिकन मैले यहीँ भनेको छु नि, भात मात्रै खाने बरु साथीभाइबाट बटुलेर भए पनि 3 महिनामा अहिलेको बलात्कारीको केसमा 80%मा झारिदिन्छु म। विद्या भण्डारीको कुर्सीमा गयो भने त देश त 1 मिनट पनि बिचल्ली हुन दिन्न, म 1 महिनामा नयाँ परिणाम ल्याइदिन्छु। त्यस्ता व्यक्ति लैजाउँ न कुर्सीमा भन्दा हामी जस्ता व्यक्तिलाई ठाउँ पाउँछौँ भनेर हामीलाई बन्धक बनाएर मार्न खोजेका होइनन्। उमा रेग्मीले त्यो बलात्कारीले कानुन हातमा लिए भन्ने अर्को हेर्नु, 11 देखि 16 वर्षसम्मका 1418 जना, 8 वर्षमा मात्रैका चाहिँ 1800 जना बलात्कृत।
My goodness, 8 वर्षका बच्चा। अनि
यो दर के हो? उनीहरूका घर परिवारलाई, विद्या भण्डारीका नातिनीहरूलाई, उमा रेग्मीका नातिनीहरूलाई बलात्कार गर्न किन जान्दैनन् उनीहरूका पार्टी कार्यकर्ताले? आज उनीहरूले बलात्कारी फकाएर राखेको, उमा रेग्मी काङ्ग्रेसका बलात्कारी फकाउने होइन जोगाउने, अनि विद्या भण्डारी एमालेका बलात्कारी जोगाउने, अनि यता यो पोहोरका सभामुखहरू छ नि अन्सारी घरतिर यो के के छन् अरू, यिनीहरूले चाहिँ माओवादीका बलात्कारी जोगाउने, अनि बलात्कारी कारबाही हुन्छ। अहिलेसम्म 8680 केसमा जम्मा बलात्कारी भनेको 3900 जना भेट्टाएछन् भनेपछि 5000 जना बलात्कारी कहाँ गए त भन्दा पार्टीभित्र गए सबैजना है। हामीलाई थाहा हुन्छ नि त के के कस्ता एजेन्डा ल्याए निर्मला पन्तकोदेखि। अनि आज उनीहरू के छ, नेपालका नारीले के पाछ र उनीहरू चाहिँ धजी उडाएर बजेट खर्च गरेर, मैले बजेट कति कति हुन्छ भनेर पनि रेकर्ड गरेको छु होइन। अनि उनीहरूको मस्ती आज त्यो विद्या भण्डारी उमा रेग्मीलाई यहाँ आएर ल बहिनी ठिकै छ, तपाईँको देशको घाटा छैन भनेर चाहिँ मेरो अनसन तोडाइदिएको भए तिनीहरूको कत्रो जय जयकार हुन्थ्यो देशमा। आज तिनीहरूलाई त थु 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 हो, मैले त थुकेको, राष्ट्रपति थुकेको छु मैले, सबैले थुक्यो है।
हो सही, हाम्रो पनि हाम्रो सबैको थुतु
अनि उनीहरूको इज्जत बढ्थ्यो, उनीहरूको भोट बढ्थ्यो है। यो एजेन्डाले त के छ र, मलाई थुन्नु पनि उनीहरूको दुश्मन बढाएको त हो। कति मित्र बढाउँदो रहेछन्, कहिलेसम्म बढाउँदो रहेछन् हेरौँ न। म त यिनीहरूलाई त त्यसै त छोड्दिनँ, यसै सिद्धिन्छ। तारा बराल वीर अस्पतालको बेडमा सिद्धिन्छ, उसलाई मार्नुपर्छ भनेर उमा रेग्मीले भनेको छ होइन, गृहमन्त्रीले पनि भनेको छ, उसलाई त्यहीँ मार्ने भनेर धेरै साथीहरू जाँदा है कसरी मलाई यहीँ मार्दा रहेछन् हेरौँ न त है।
हो भनेछ।
आजसम्म उनीहरूले मार्न प्रयास पनि गरेका हुन्, यो पनि मार्ने प्रयास हो, तर उनीहरूले मारेको बेलामा त म त मार्दिनँ।
तारा बराललाई मार्दैमा सबै महिला सिद्धिँदा रहेछन् कि कोही बाँकी पनि रहँदा रहेछन्, हेरौँ न त अहिले।
हो हो हो, मलाई मार्नु भनेको उनीहरूले काल खोज्नु हो नि त, मलाई मार्नु उनीहरूले काल निम्त्याएको हो कि आफ्नो काल निम्त्याएका हुन्।
हामी मरेको छु र, हामी मरेको छु र।
यो सत्ता कहिलेसम्म बस्दो रहेछ, गृहमन्त्री कहिलेसम्म बाँच्दो रहेछ? उमा रेग्मी कुर्सीमा भइन्जेल त टाँसिन्छ होला, विद्या भण्डारी उमा रेग्मीले कुर्सीबाट गम छुट्टिने दिन त आउँछ होला नि, त्यो दिन कहाँ जान्छन् है?
अवश्य तिनीहरूलाई हामी गलत पनि थाहा छौँ
अनि सुख सुविधा, आजको सुख सुविधाले भोलि पनि भिआइपी सुख सुविधा लिने भनेर विद्या भण्डारी मखा छ, त्यो सुख सुविधा सबै हामी हाम्रो अनुकूलको सरकारले आएर हेर्नु, विद्या भण्डारीलाई त जेलमा हालिदिने हो सम्पत्ति शुद्धिकरण गराएर
सबै बस्नु पर्यो।
एकदम सब निकालिदिनु
है, जेलमा उमा रेग्मीलाई पनि जेलमा हालिन्छ, त्यसै छोडिन्छ। उनीहरूले अमेरिकाको एमसिसी र नागरिकता विधेयक पास गर्दाखेरि जम्मा गरेको सम्पत्ति उनीहरूले चाहिँ भिआइपी सुविधा लिन्छौँ भनेर ढुक्क नपरौँ है, हामी जेल हाल्छौँ।
काम।